Subscribe to my channel.
जय मसीह सबैजनालाई। फेरि पनि म तपाईहरुको सामु परमेश्वरको वचन लिएर आएको छु। आफ्नो हृदय प्रभुमा अर्पण गर्नु भन्ने शीर्षक लिएर म यहाँहरूको सामु आइसकेको छु। हाम्रो शरीरको साथसाथै हामीले आफ्नो हृदय पनि प्रभुमा अर्पण गर्नुपर्छ। हामीले प्रभुसित आएर हाम्रो हृदयहरू जाँच्ने आग्रह गर्नुपर्छ। भजनकारले यी शब्दहरूमा यो कुरा भन्छन्, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। भजन सङ्ग्रहको पुस्तक 139:23 र 24 हामी यो कुरालाई पाउन सक्छौँ। यो बेला त्यस व्यक्तिको प्रार्थना होइन जो त्यस बेला गहन पाप र ठुलो असफलतामा थियो। दाउदले त्यस्ता समयहरूको पनि अनुभव गरेका थिए। भजन सङ्ग्रह 51 अध्याय पापीको भजन पनि भनिन्छ। तिनले गरेका व्यभिचार र हत्याको निम्ति पश्चाताप हो। तर दाउदले यो भजन लेख्दा स्थिति त्यस्तो थिएन। यो भजनको सुरुका पदहरूमा दाउदले आफ्नो जीवनमा परमेश्वरको प्रेमिलो हात रहेको कुरा गर्छन्। परमप्रभु सबै ठाउँमा र हर समय तिनको साथमा हुनुहुन्छ भनी तिनी जान्दछन्। परमेश्वरले तिनलाई अद्भुत रीतिले बनाउनुभयो र उहाँसित तिनको निम्ति एउटा उदेकको सुन्दर योजना छ भनी जान्दथे। तिनी अझै भन्छन् कि प्रभुले तिनलाई जुन आशिष दिने प्रतिज्ञाहरू गर्नुभएको छ ती गन्तीमा समुद्रका बालुवा सरह छन्। तिनले परमेश्वरको महान प्रेम जान्दछन् जुन हर प्रकारले तिनको निम्ति मूल्यवान छ। यो भजन त्यस मानिसको तस्बिर हो जो परमेश्वरको सङ्गतिमा जिएका हुन्छ, तैपनि तिनले परमेश्वरसित आफ्नो हृदय जाँच्ने अनि तिनी आफैले नजानेको कुनै खराब कुराहरू तिनका विचारहरूमा छन् कि सो जाँच्ने आग्रह गर्दछन्। यो भजनले सुरुका पदहरूमा हामीलाई भन्छ कि हामी आफैलाई जति जान्दछौँ त्योभन्दा राम्ररी परमेश्वरले हामीलाई जान्नुहुन्छ। त्यसरी जाँच्ने अनि हामी आफैलाई र अरूलाई चोट पुर्याउने र हानि गर्ने हाम्रो जीवनको कुनै खतरनाक क्षेत्र देखाइदिने आग्रह गर्नु कति बुद्धिमानी हुन्छ। जब म एउटा केटो हुँदा मेरा बुबाले मलाई कामहरूको सूची दिन्थे जुन मैले प्रत्येक शनिबार गर्नुपर्थ्यो। त्यो गाह्रो काम हुन्थ्यो अनि त्यो गरिसक्न 4 घन्टाभन्दा बढी समय लाग्थ्यो। त्यसपछि बाँकी समय म खेलेर बिताउन सक्थेँ। साँझमा बुवाले हराउनु भएको कामहरूको बारेमा मलाई सोध्नुहुन्थ्यो। सबै काम ठिकठाक गरिरहेको छ कि छैन त्यो हेर्थे। कहिलेकाहीँ उनले त्यस्तो कुना कप्चा देखाउँथे जुन राम्ररी सफा भएको हुँदैन थियो। मैले सानो झाडु लिएर त्यति नै बेला त्यो राम्ररी सफा गर्थे। बुबाले मलाई जति गरे पनि जस नदिने भनेर म चाहिँ भित्रभित्र गनगन गर्थे। उनले मलाई ठिकठाकसँगले काम गर्न सिक्न सहायता गरिरहेका हुन्थे। जब मैले काम गरिसक्थे उनी सधैँ छोरा, तिमीले राम्रो काम गर्यौ भन्ने गर्थे। तपाईँ बुझ्न सक्नुहुन्छ, आउने हप्ता त्यो काम गर्दा म कुना काप्चाहरू मैले पहिले नदेखेका स्थानहरू पनि राम्ररी सफा गर्नुपर्छ भनी याद राख्थे। हामी सबैको हृदयमा यस्ता कुना काप्चाहरू हुन सम्भव हुन्छ जुन सफा गर्नु आवश्यक हुन्छ। म यो कुरा गरिरहँदा सबै मान्छेहरू त्यस्तो हुन्छ भनेर म भनेको छैन। यस्तो मानिसहरू हुन्छन् जो त्यति थाहा नगरेका पापमय बानीहरूमा फँसेका हुन्छन्। तिनीहरूले जे रोप्छन् अन्त्यमा त्यही कटनी गर्नेछन्। तिनीहरूका पापको प्रतिफलले अन्तमा पीडा र दण्डको कटनी गर्नेछ अनि तिनीहरू मलाई किन यस्तो भएको होला भनी सोच्छन्। यदि हामीले प्रभुसित बिन्ती गर्दै हाम्रा लुकेका पापहरू देखाइ माग्यो भने उहाँ हामीसित बोल्नुहुनेछ अनि हाम्रो जीवनको प्रत्येक ससाना कुनाहरू बटारेर चहकिलो र सफा पार्न सहायता गर्नुहुन्छ। जब हामी उहाँको स्वर सुन्छौँ र उहाँको वचन पालना गर्न खोज्छौँ, तब हामी प्रत्येक दिन उहाँको नजिकमा भएर हिँड्न सक्नेछौँ। अनि रात पर्दै जाँदा हामी पनि उहाँले यसो भन्नुभएको सुन्नेछौँ, छोरा, तिमीले असल काम गर्यौ, म तिमीमा साँच्चै गर्व गर्दछु। अनि त्यो समय कति मूल्यवान हुन्छ। धोकामा नपर्नु। धोका भनेको कुनै गलत कुरालाई सही हो भनी विश्वास गर्नु हो। 1 यूहन्ना 1:7-10 भन्छ, जबसम्म हामी परमेश्वरको प्रेम र सत्यताको ज्योतिमा हिँड्दछौँ, येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पारिरहन्छ। यसले यसो पनि भन्छ, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ। त्यही सुन्दर वचनले अझै भन्छ, तर यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, धोका एकदम डरलाग्दा कुरा हुन्छ। धोकामा पर्ने तीनवटा क्षेत्र म यहाँहरूलाई बिस्तारै क्रमशः बताउनेछु। यसबाट हामी देख्छौँ त्यहाँ धोकामा पर्ने तीनवटा सम्भावित क्षेत्रहरू। क, हामीमा पाप छैन भन्नु, हामीमा क्षमा पाउनुपर्ने पाप छैन भनी सोच्नु। ख, हामीले पाप गरिहाल्यौँ भने परमेश्वरले त्यसलाई वास्ता गर्नुहुन्न वा हामीले त्यसको सामना गरेनौँ वा त्यसको विषयमा उहाँलाई भनेनौँ भने पनि उहाँले क्षमा गर्नुहुन्छ भनी सोच्नु। ग, हामीले पाप स्वीकार गर्यौँ भने पनि हामी क्षमा पाउन सक्दैनौँ वा हामीलाई क्षमा गरिने छैन भनी सोच्नु। ती तीनवटा शीर्षक म तपाईँहरूलाई भने। परमेश्वरले पाप स्वीकार गर्नेहरूलाई क्षमा गर्नुहुन्छ, उहाँको नजिक जानेहरूलाई उहाँले स्वीकार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। त्यसकारणले हामीले भजन सङ्ग्रहको लेखक दाउदको जीवनबाट, उसको भनाइबाट जसरी दाउदलाई परमेश्वरले क्षमा गर्नुभयो अनि उनले आफ्नो हृदय परमेश्वरमा सुम्पेका थिए, आज उनीबाट हामीले सिक्नै पर्ने कुरा चाहिँ हामीले पनि हाम्रो हृदय परमेश्वरमा सुम्पनुपर्छ, परमेश्वरलाई जाँच्न दिनुपर्छ। हामीले नजानेका ती कुनाहरू उहाँले देख्नुहुन्छ। जति हामीले आफूलाई जान्दछौँ त्योभन्दा बढी परमेश्वरले तपाईँ हामीलाई जान्नुहुन्छ। उहाँको नजरमा हामीले कुनै पनि कुरा लुकाउन सक्दैनौँ। त्यसकारण आफ्नो हृदय परमेश्वरलाई अर्पण गरौँ र उहाँको नजरमा सधैँ एउटा निर्दोष जीवन जिउने कोसिस गरौँ।
मौनतामा येशू
हवस्, म फेरि पनि आजको यो वचनबाट मलाई विश्वास छ यहाँहरूले परमेश्वरको आवाज सुन्नुभएको छ, परमेश्वर यहाँहरूसँग बोल्नुभएको छ। अर्को विषय लिएर म फेरि पनि यहाँहरूको सामु फर्केर आउने नै छु। अहिलेको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। यहाँहरूको आजको दिन शुभ रहोस्, सुन्दर रहोस्, सफल रहोस्, यही प्रार्थना छ येशूको नाममा।
I hear your name echoing like whispers in the rain, guiding me when all feels lost. Bridge me over this world's cost. In the dark, your light shines clear, brighter than the stars up here. Every step a plan divine, leading me through intertwined. Lift me higher on wings unseen, to places where the hearts are green. In your grace, I find my way through the night into the day. Mountains move when we believe in the love we can achieve. With each prayer